नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी सदाको जस्तै आज पनि विभिन्न देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देशमा चुनावले छपक्कै छोपेको छ। अब यो देशमा चुनावमै भइरहेको छ। फागुन 21 गते चुनाव हुनको लागि अब एक महिना पनि बाँकी छैन। यही अवधिमा नेताहरू, कार्यकर्ताहरू आफ्ना मतदाता फकाउनको लागि गाउँ फर्किसकेका छन्, झुटा आश्वासन बाँडिरहेका छन्। कहाँ के भयो भन्ने सन्दर्भमा हामी प्रसारण गर्न गएका छौँ। पार्टी पंक्तिमा प्रचण्ड माधवको सन्देश, दुवै आतंकवादीसँग तालमेल हुँदैन। सुनको मूल्यमा महासंघकै जालझेल, बढ्दा बढाउने घट्दा चाहिँ नघटाउने। झापाका एसपी सरुवा हुँदा एमाले किन तरङ्गित? महिला उम्मेद्वारी खुम्च्याएर देश बदल्न हिँडेका पार्टीहरूले के सक्सेस होलान्? 60 जिल्लाको मतपत्र छपाई सकियो, प्याकेजिङ धमाधम। दुई चरणमा निर्वाचनको प्रस्तावित पछि पछि हट्दिन प्रधानमन्त्री कार्की। बैतडीमा बस दुर्घटना हुँदा 13 जनाको मृत्यु, 34 जना घाइते भएको समाचार पनि हामीलाई भर्खरै प्राप्त भएको छ। यस सम्बन्धमा पनि हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने आश हामीसँग रहिरहेको छ। हो दर्शक महानुभावहरू, दुई चरणमा निर्वाचनको प्रस्तावबाट पछि हट्दैनौँ प्रधानमन्त्री कार्कीको भनाइबाट सुरु गरौँ आजको समाचार प्रसङ्ग। नवलपुरको एक कार्यक्रममा भाग लिन पुगेकी प्रधानमन्त्री सुशीला कार्की हिमपात पर्ने क्षेत्रहरूमा फागुन 21मा निर्वाचन हुन नसके अर्को चरणमा गराउने बताएकी थिइन्। यद्यपि प्रधानमन्त्री कार्कीको जोड एकै चरणमा निर्वाचन गराउने भन्ने नै थियो। सरकारले जसरी पनि गराउन निर्वाचन कहीँ कतै पनि रोकिएको छैन, तर अर्को पटक गराउन प्रधानमन्त्री कार्कीले भनेकी थिइन्। थोरै सानो क्षेत्र ठाउँ भएकोमा त साधनहरू सवारी साधन प्रयोग गरेर मान्छेहरूलाई ओसार पोसार गराउला, त्यहाँ नै चुनाव गराउला, होइन भने चुनावको विकल्प छैन। गत मंगलबार सञ्चारकर्मीहरूसँगको सम्प्रेषण कुराकानीमा प्रतिक्रियामा दिने क्रममा प्रधानमन्त्री कार्कीले दिएको यस्तो अभिव्यक्तिप्रति दलहरूले आपत्ति जनाएका छन्। विशेष गरी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले एकै चरणमा चुनाव हुनुपर्नेमा सार्वजनिक अडान लिएका छन्। बुधबार राजधानीमा आयोजित एक कार्यक्रम मार्फत नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुवै चरणमा चुनाव हुन नसक्ने अडान लिए। म तपाईहरूलाई भन्न चाहन्छु, चुनाव हुन्छ नै, फागुन 21 मै हुन्छ। म सरकारलाई पनि के सुझाव राख्न चाहन्छु भने दुई चरण भनेर नगरियोस्, चुनाव एकै चरणमा होस्, प्रचण्डले बताएका छन्। प्रचण्डले यस्तो सुझाव दिइरहँदा एमाले पत्रकार सम्मेलन मार्फत खबरदारी गरिसक्यो। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले प्रधानमन्त्री कार्कीको भनाइ उद्धत गर्दै दुई चरणको कुराले चुनाव हुनेमै प्रश्न उठेको समेत बताएका थिए। प्रचण्ड र बादलले भन्दा चर्को स्वरमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री कार्कीको भनाइप्रति आपत्ति जनाएका छन्। दुवै चरणमा निर्वाचन गराउँदा निष्पक्ष र निर्वाचित हुन नसक्ने र राज्यका संयन्त्रहरू दुरुपयोग गरिसक्ने ओलीको आशंका पनि छ। उम्मेद्वार वा उम्मेद्वारहरूको प्रतिनिधिको आँखामा एक मिनेट पनि एक सेकेन्ड पनि बक्सा ओझेल पार्न सक्दैन। भोट सकिएपछि तत्काल उम्मेद्वारका प्रतिनिधिहरूको रोहवलमा गर्ने ठाउँमा पुर्याउनु पर्छ। बाक्सा खोलेर तत्काल मत गनिनु पर्छ, ओलीले अडान लिएका छन्। एमाले झापा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा प्रमुख वक्ताको रहेका ओलीले दुई चरणमा निर्वाचन गराउँदा मतपेटिका दायाँ बायाँ हुन सक्ने शङ्का गर्दै सुनाउँदै ती हिमाली भेगमा निर्वाचन हुन नसक्ने भयो, त्यसैले दुई चरणमा निर्वाचन गर्ने ओलीले भने। अहिले पनि हामी भन्न चाहन्छौँ, भ्याइदैन भने मिति सार एकै दिन निर्वाचन हुनुपर्दछ। सोझै निर्वाचन भइसकेपछि मतगणना गरिनुपर्छ। धाँधली रहेर निर्वाचनको नाटक चल्दैन। 21 फागुनको निर्वाचन सार्ने विकल्पमा आफूहरूलाई खुला राखेका ओलीले निर्वाचनमा धाँधली भए देशमा अनिष्ट निम्तिने चेतावनी दिएका छन्। म फेरि भन्न चाहन्छु, कुनै कुनै रोदन भन्ने नठान्नु होला, यो रोदन होइन, ओलीले भनेका छन्। 100% फ्री इलेक्सन हुनु पर्दछ, निर्भर वातावरण निर्वाचन हुनु पर्दछ र पेलपाल चल्छ भन्ने सोच्नु भएको होला। यदि त्यस्तो सोच्नुभयो भने देशमा दङ्गा मचिनेछ भन्दै उनले आफ्नो शैलीमा चेतावनी समेत दिएका छन्।
दर्शक महानुभावहरू, निकै दुखद खबर हामीलाई भर्खरै प्राप्त भएको छ। बैतडीमा बस दुर्घटना हुँदा मृतकको संख्या 13 पुग्यो भने घाइते हुनेको संख्या 34 पुगेको भर्खरै हामीलाई समाचार प्राप्त भएको छ। बैतडीमा जन्ती बस दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। पुर्चाण्डी नगरपालिका 7 को भौनीबाट जन्ती लिएर फर्किने क्रममा सोही ओडाको बढा गाउँ मोडमा गए राति बस दुर्घटना परेको हो। गम्भीर घाइते भएका थप 5 जनाको डडेलधुरा अस्पतालमा उपचारको क्रममा मृत्यु भएपछि मृतकको संख्या 13 पुगेको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी इन्सपेक्टर बलदेव बुढालले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। घाइतेहरूमध्ये 25 जनाको डडेलधुरामा र 4 जनाको बझाङको देउलेखमा उपचार भइरहेको छ। घाइते 5 जनालाई थप उपचारका लागि धनगढी रिफर गरिएको उनले जानकारी दिएका छन्। बस चालक वीरेन्द्र बुढालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। बेहुला बेहुली भन्ने अर्को गाडीमा रहेकाले सकुशल रहेका छन्। 60 जिल्लाको मतपत्र छपाई सकियो, प्याकिङ धमाधम चलिरहेको छ। निर्वाचन आयोगले प्रत्यक्षतर्फको निर्वाचनका लागि 60 जिल्लाहरूको मतपत्र छपाईको काम सकेको छ। 25 जिल्लाको त प्याकिङ काम पनि सम्पन्न भइसकेको छ। आयोगले उपलब्ध गराउने विवरण अनुसार डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा र आछामको मतपत्र छपाई र प्याकिङको काम सम्पन्न भइरहेको छ। त्यस्तै बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा र सुनसरी गरी जम्मा 25 जिल्लाको मतपत्र छपाई प्याकिङ दुवै सम्पन्न भइसकेको छ। मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले गरिरहेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न भइसकेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल 2,08,30,000 मतपत्र छपाई गरी प्याकिङ एवं रुक्स गरेको ढुवानीका लागि तयार अवस्थामा रहेको पनि जानकारी प्राप्त भएको छ। त्यसैगरी प्रत्यक्षतर्फ 2,03,23,000 मतपत्र छपाई गर्नुपर्नेछ। यही माघ 16 गतेदेखि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु भएको थियो। त्यस्तै 10,98,200 बराबरको नमुना मतपत्र छपाई गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जानकारी दिएको छ। आयोगका अनुसार प्रत्यक्षतर्फको मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। प्याकिङको काम पनि क्रमशः भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। सम्भवतः सबै कामहरू फटाफट भइरहेको छ। अब ढिला हुनुपर्ने कुनै पनि यहाँ देखिएको छैन। महिला उम्मेद्वार किन यति बेला कम भयो त? यस विषयमा पनि हामीले तपाईँलाई जानकारी दिनेछौँ। महिला उम्मेदवारी खुम्चाएर देश बदल्न हिँडेका पार्टीहरूले के देश बदल्न सक्लान् त? फागुन 21 गते हुने निर्वाचनमा कुल मतदाता मध्ये 92,40,131 जना महिला छन्। मतदाता पुरुषको संख्या भने 96,63,338 कुल मतदाता संख्या छन्। 1,98,00,334 मध्ये करिब 49% महिला र 51% पुरुष मतदाता छन्। सामान्यतः मतदाताकै अनुपातमा उम्मेदवारी हुनुपर्ने हो, तर पहिलो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको उम्मेदवारी संख्या हेर्ने हो भने दमेक लाग्दो छ। प्रत्यक्षतर्फ 3088 जना पुरुष उम्मेद्वार हुँदा महिलाको संख्या 388 मात्र छ। यसका पनि स्वतन्त्र उम्मेद्वारहरूको संख्या 175 पुगेको छ। ठूला राजनीतिक दलहरूले उम्मेदवारी भने न्यून छ। आन्दोलनको मोर्चाहरूमा नेताहरूका भाषणहरू जहिले पनि अग्रपंक्तिमा हुने महिला अवसरहरू पनि त्यस्तै पछि पारिएको छ। तर हाम्रा दलहरू यति निरङ्कुश बन्दै गइरहेका छन् कि उनीहरूले चुनौती दिने अवसरबाट पनि महिलाहरूलाई वञ्चित गरिएको छ। फलस्वरूप नेपाली काङ्ग्रेस सबैभन्दा 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी उठाउँदा जम्मा 11 जना महिलालाई उम्मेदवारी दियो। नेकपा एमाले जम्मा 10 जना, नेपाली कम्युनिस्ट पार्टी नेकपाले जम्मा 11 ठाउँमा उम्मेदवारी दियो। महिलाप्रति अनुदान देखिनेमा आफूहरूलाई नयाँ र वैकल्पिक राजनीतिको धारमा मियो मान्ने रासपा पनि फरक देखिएन। रासपाले 16 जना महिला उम्मेदवारीलाई टिकट दिएको छ। महिला नेताहरू नै नभएर या नभएका पनि होइनन्, प्रभावशाली नभएका पनि होइनन्, तर महिलाहरूलाई पछि पारेको प्रष्ट देखिएको छ। दलका शीर्ष नेताहरूमा भएको पितृसत्तात्मक चिन्तनका कारण महिलाहरूले पाउनै पर्ने स्पेस पनि नपाएका हुन्। समाजशास्त्रकी डाक्टर मीना पौडेल दलहरू राजनैतिक रूपले लोकतान्त्रिक भए पनि लैङ्गिक रूपमा लोकतान्त्रिक हुन नसक्नुको परिणाम निर्वाचनहरूले देखिने बताएको छ। मुख्य कुरा त पार्टीहरू लैङ्गिक संवेदनशीलता छैन, पौडेलले भनिन्। महिलाहरूलाई दिने भन्ने बित्तिकै दोस्रो खर्चिलो छ र तेस्रो खर्चिलो छ भन्ने सोच्छन्। नेताहरूले आफूभन्दा ठुलो कोही छैन भन्ने मात्र सोच्छन्। यही बुझाइले पनि हुन सक्छ महिलालाई त्यो चिन्तनबाट पछाडि धकेलिएको छ, जहिले महिलाहरूलाई पछि पारिएको छ। उनले प्रत्यक्षमा उठेर रिस्क लिन भन्दा समानुपातिक पनि पाइहाल्छु भन्ने धारणाले पनि महिला उम्मेद्वार हुन कठिन हुन भइरहेको बताइएको छ। तर दलहरूको अवस्था ठ्याक्कै उनले भनेको जस्तो पनि होइन। जीवनका उभर समय।